नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो सनटेक च्यानलमा। आज म तपाईहरुका लागि लिएर आएको छु टप 5 अमेजिङ एप्लिकेसन जुन प्ले स्टोरमा उपलब्ध छ। ती टप 5 एप्लिकेसनको बारेमा जान्नको लागि तपाईले यो भिडियोलाई पुरा लास्टसम्म हेर्नुहोला। So let's get started. त्यसैगरी आजको हाम्रो पहिलो एप्लिकेसन रहेको छ स्न्याप ट्रान्स भनेर। यो एप्लिकेसन तपाईको ल्याङ्ग्वेज ट्रान्सलेट गर्छ, एक ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेजमा चेन्ज गर्ने काम गर्छ, ट्रान्सलेट गर्ने काम गर्छ। तपाईले यो एप्लिकेसन ओपन गर्नुहुन्छ भने तपाईले लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ यो ल्याङ्ग्वेज, राइट साइडमा your friend language भनेर। तपाईले यसमा your friend language choose गर्नुपर्ने हुन्छ। जस्तै तपाईको साथीले कुन ल्याङ्ग्वेज बोलिरहेछ त्यो ल्याङ्ग्वेज चुज गर्नुहोस्। Then तपाई कुन ल्याङ्ग्वेज बुझिरहनु भएको छ त्यो ल्याङ्ग्वेज चुज गर्नुहोस्। जस्तै म यो फ्रेन्ड ल्याङ्ग्वेजमा मैले इङ्ग्लिस गरेँ र यो ल्याङ्ग्वेजमा मैले यहाँ नेपाली गरेँ। नेपाली गरेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै वाट्सएपमा तपाईँले आज वाट्सएप ओपन गर्नुहोस्। Then वाट्सएपमा गएर तपाईँले लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ एउटा पपअप आइकन। त्यो पपअप आइकनलाई तपाईँले ड्र्याग गरेर यो म्याग्निफाई ग्लासलाई राख्नुहुन्छ भने कुनै पनि वर्डमा, कुनै पनि सेन्टेन्समा यसले अटोमेटिक चेन्ज गरिदिन्छ। तपाईँले कुनै पनि वर्डलाई कुनै पनि सेन्टेन्समा लग्नुहुन्छ भने अटोमेटिक यो एप्लिकेसनले, यो म्याग्निफाई ग्लासले अटोमेटिक तपाईँको ल्याङ्ग्वेजलाई अटोमेटिक चेन्ज गरिदिन्छ। जुन तपाईँले यो ल्याङ्ग्वेज चुज गर्नुभएको छ त्यो ल्याङ्ग्वेजमा यसले चेन्ज गरिदिन्छ। त्यसै गरी यसले के गर्छ भने तपाईँको कुनै पनि वेब पेजलाई, जस्तै मैले विकिपिडियामा एउटा पेजलाई मैले फुल पेजलाई मैले चेन्ज गरेँ, जस्तै यहाँ म्याग्निफाई ग्लासमा 2 टाइम ट्याप गरेपछि अटोमेटिक तपाईँको पुरै पेज अटोमेटिक कन्भर्ट भइदिन्छ जुन ल्याङ्ग्वेज तपाईँले चुज गर्नुहुन्छ। जस्तो मैले नेपाली चुज गरेको छु, यहाँ प्रत्येक वर्ड सेन्टेन्सहरू हेर्नुहोस् यहाँ नेपालीमा भइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। एज इक्जाम्पल तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यसमा के हुन्छ भने तपाईँ 2 टाइम ट्याप गरिसकेपछि तपाईँले यो पेजलाई स्क्रोल गर्नुहुन्छ भने, स्क्रोल अप गर्नुहुन्छ भने तपाईँले अटोमेटिक चेन्ज भएको हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा। यसरी तपाईँले यो स्न्याप ट्रान्स ल्याङ्ग्वेजलाई युज गर्न सक्नुहुन्छ सिम्पल वे, सिम्पल तरिकाबाट। यसले तपाईँलाई डेली लाइफमा धेरै नै हेल्पफुल गर्छ यो स्न्याप ट्रान्सले। कुनै कुरा, कुनै ल्याङ्ग्वेज तपाईँ कुनै पनि आर्टिकल बुझिरहनु भएको छैन भने यो एप्लिकेसनको मद्दतले तपाईँले सिम्पल तरिकाले पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो दोस्रो एप्लिकेसन रहेको छ सुपर हिरोज। यो एप्लिकेसनमा तपाईँले हेर्न सक्नुहुन्छ धेरै प्रकारको डिफ्रेन्ट टाइपको हिरोजहरूको वालपेपर यसमा दिएको छ, फुल एचडीमा दिएको हुन्छ। यसबाट तपाईँले डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ, प्लस तपाईँले डाइरेक्ट यसमा डाउनलोड गर्न सक्नुहुन्छ, then तपाईँले direct as a wallpaper use गर्न सक्नुहुन्छ। यसमा डाउनलोडको अप्सन दिएको हुन्छ, डाउनलोडमा क्लिक गर्नुहुन्छ भने तपाईँको यो पिक्चर, यो फुल एचडी पिक्चर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, डाउनलोड हुन्छ। Then त्यसै गरी तपाईँको राइट साइडमा दिएको हुन्छ एउटा ग्यालेरीको अप्सन जस्तो, त्यसमा तपाईँले ट्याप गर्नुहुन्छ भने तपाईँले एज अ वालपेपर युज गर्न सक्नुहुन्छ। तपाईँले डाइरेक्ट वालपेपर युज गर्न सक्नुहुन्छ। यो पिक्चरहरूलाई आफूले मनपर्ने पिक्चरमा एड गर्नुहोस्। Then तपाईँले ग्यालेरीकोमा ट्याप गरेर then तपाईँले सेट एज वालपेपरमा क्लिक गर्नुहुन्छ भने तपाईँले डाइरेक्ट आफ्नो मोबाइलको ग्यालेरी, I mean मोबाइलको वालपेपरमा तपाईँले हेर्न सक्नुहुन्छ त्यो सुपर हिरोज। जो क्रेजी हुनुहुन्छ, हिरोजहरूको फ्यान हुनुहुन्छ, उहाँहरूको लागि यो एप्लिकेसन धेरै नै पर्फेक्ट रहेको छ। यसलाई एकचोटि ट्राई गर्नु होला, आफ्नो वालपेपरमा राखेर सेट एज वालपेपर गरेर एकचोटि हेर्नु होला, तपाईँको मोबाइलको लुक वालपेपर कस्तो अमेजिङ देख्छ। त्यसै गरी हाम्रो तेस्रो एप्लिकेसन रहेको छ ब्याकग्राउन्ड इरेजर भनेर। एक्चुअली यो एप्लिकेसन के गर्छ भने तपाईँको कुनै पनि फोटोको ब्याकग्राउन्ड सिम्पल तरिकाले इजी टु तपाईँले ब्याकग्राउन्ड इरेज गर्न सक्नुहुन्छ। यसमा तपाईँको लोड एज फोटोमा क्लिक गर्नुहुन्छ भने लोड अप फोटोमा क्लिक गरेर then तपाईँले पिक्चर सिलेक्ट गर्नुपर्ने हुन्छ। Then picture select गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भने त्यो पिक्चरलाई क्रप गर्नुहोस्। तपाईँले जति चाहिएको छ, जुन पिक्चर तपाईँले चाहिएको छ त्यो पिक्चरले के गर्नुपर्ने हुन्छ, क्रप गर्नुहोस्। Then crop गरेर तपाईँले डनमा क्लिक गर्नुहोस्। Then डनमा क्लिक गर्नुहुन्छ भने तपाईँले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। Then तपाईँले तलतिर अप्सनमा अटोमा गएर तपाईँले के गर्नुपर्ने हुन्छ, अटोमा क्लिक गर्नुहोस्। Then तपाईँले यो के गर्नुपर्ने हुन्छ, जुन पिक्चर, जुन कलर तपाईँले हटाउनु पर्ने छ ब्याकग्राउन्ड, त्यसमा गएर ट्याप गरेर छोडिदिनुहोस्, अटोमेटिक हट्छ। त्यसै गरी यसमा के गर्नुपर्ने हुन्छ भने तपाईँको अलिअलि कुन कतितिर बाँकी छ भने तपाईँ अलि यसलाई जुम गर्नुहोस्। Then zoom गरेर तपाईँले बाँकी भएको ब्याकग्राउन्डले पनि इरेज गर्न सक्नुहुन्छ। सिम्पल तरिकाले यसलाई छिटो गर्न सक्नुहुन्छ, तपाईँले अलिकति पनि टाइम लाग्दैन। सिम्पल तरिकाले तपाईँले ब्याकग्राउन्ड इरेज गर्न सक्नुहुन्छ। एप्लिकेसनको लिङ्क डिस्क्रिप्सनमा दिएको छ, तपाईँले डिस्क्रिप्सनबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँले गुगल प्ले स्टोरबाट गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। प्ले स्टोरमा गएर तपाईँले टाइप गर्नुहोस् ब्याकग्राउन्ड इरेजर भनेर टाइप गर्नुहुन्छ भने then तपाईँले त्यो एप्लिकेसन इन्स्टल गर्नुहोस्। Then तपाईँले सिम्पल तरिकाबाट इजी तरिकाबाट तपाईँले ब्याकग्राउन्ड इरेज गर्नुहोस्। त्यसै गरी हाम्रो फोर्थ एप्लिकेसन रहेको छ फेबी। यो एप्लिकेसनमा के गर्नुपर्ने हुन्छ भने तपाईँले फर्स्ट अफ अल कुनै पिक्चर सिलेक्ट गर्नुपर्ने हुन्छ, अदरवाइज तपाईँले त्यहाँबाट डाइरेक्ट क्लिक गर्नु पनि सक्नुहुन्छ। Then कुनै पिक्चर सिलेक्ट गरिसकेपछि तपाईँले यसले क्रोप गर्नुहोस्। Then crop गरेर तपाईँले क्लिक गर्नुहोस् क्रोपमा गएर क्लिक गर्नुहुन्छ भने एटोमेटिक यसले एउटा फेबुलियस थिङ्स गर्छ, यसले मेकिङ फेबुलियस थिङ्स भनेर भनिरहेछ। Then automatic एकछिनपछि तपाईँले देखाउँछ इन्टरफेस, तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा। Then त्यसपछि के हुन्छ भने तपाईँले यहाँ ब्लुरको अप्सन आउँछ, तपाईँले ब्लुर कति गर्नु चाहनुहुन्छ यसमा अप्सन दिएको हुन्छ, तिनवटा अप्सन तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। Then यसको ब्याकग्राउन्ड हुन्छ नि, जुन ब्याकग्राउन्ड तपाईँको अटोमेटिक यसले इरेज गर्छ, तपाईँले के गर्नु पर्दैन, यसले अटोमेटिक इरेज गर्छ। Then तपाईँले फोनमा क्लिक गर्नुहुन्छ भने हेर्नु ब्याकग्राउन्डमा अटोमेटिक तपाईँको एउटा फन टाइप्सको ब्याकग्राउन्डमा आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो डिफ्रेन्ट तरिकाले ब्याकग्राउन्डमा अमेजिङ टाइपको एउटा फन टाइपको हेर्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा अमेजिङ टाइपको यसको ब्याकग्राउन्डमा एउटा थिङ्स आउँछ, हेर्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी यहाँ एउटा अर्को अप्सन दिएको छ I'm lucky भनेर। तपाईँले I'm लकीमा क्लिक गर्नुहुन्छ भने यसमा तपाईँले के गर्नु पर्दैन, I'm लकीमा क्लिक गर्ने बित्तिकै यसले पिक्चरलाई अटोमेटिक सबै थोक मिलाउँछ, तपाईँको face, nose, I, hair automatically सबै थोक मिलाएर तपाईँले बनाउँछ। तपाईँले फेरि टच गर्नुहुन्छ भने अटोमेटिक फेरि यसले सबै थोक मिलाएर चेन्ज गर्छ, तपाईँको फेस क्वालिटी चेन्ज गर्छ, लुक चेन्ज गर्छ, ब्याकग्राउन्ड चेन्ज गर्छ, कलर चेन्ज गर्छ यसले अटोमेटिक। त्यहाँदेखि त्यसै गरी यहाँ अर्को छ ब्युटीको अप्सन दिएको छ, ब्युटीमा क्लिक गर्नुहुन्छ भने तपाईँले कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। र त्यसै गरी यहाँ अर्को छ एउटा कस्टमाइजमा क्लिक गरेर तपाईँले ब्याकग्राउन्ड आफ्नो मनपर्ने राख्न सक्नुहुन्छ। क्लिक गर्नुहोस्, त्यहाँदेखि क्लिक गरेर अटोमेटिक तपाईँको ब्याकग्राउन्ड चेन्ज भएर आउँछ। त्यसै गरी हाम्रो फिफ्थ एप्लिकेसन रहेको छ gesture lock screen. Actually यस जेस्चर लक स्क्रिन कस्तो हो भने तपाईँले स्क्रिनमा ड्र गर्नुपर्ने हुन्छ। तपाईँले कुनै पनि साइन ड्र गर्नुहोस्, कुनै लेटर ड्र गर्नुहोस्, आफूले मनपर्ने लेटर या कुनै साइन ड्र गरेर तपाईँले स्क्रिन लक अनलक गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले ओपन गर्नुहुन्छ भने यो एप्लिकेसन ओपन गर्दाखेरि तपाईँसँग ड्र भन्छ गर्नाले कुनै कुराको क्रिएट गर्नु, जस्तै मैले यस यहाँ लेखेँ, टु टाइम क्रिएट गर्नुहोस्। टु टाइम क्रिएट गरेपछि तपाईँसँग पासवर्ड माग्छ, मैले 4 टाइम 4 टाइम 0 राखेँ। तपाईँले जुन चाहनुहुन्छ त्यो राख्नुहोस्। त्यहाँदेखि राखेर तपाईँले पर्मिसन अलाउ गर्नुहोस्। त्यहाँदेखि पर्मिसन अलाउ गरेपछि तपाईँको स्क्रिन लक हुन्छ। यसमा लक स्क्रिन भएपछि तपाईँले यसमा ड्र गरेर तपाईँले खोल्नुपर्ने हुन्छ। अनलक गर्नको लागि तपाईँले जुन साइन राख्नु भएको थियो त्यो गर्नुपर्ने हुन्छ। अनदर साइन राख्नुहुन्छ भने यो ओपन हुँदैन। जस्तै मैले नमिल्ने साइन राखेपछि त्यो अटोमेटिक ओपन हुँदैन। मिल्ने साइन राख्ने बित्तिकै अटोमेटिक यो gesture lock screen automatic open हुन्छ। यसरी तपाईँले आफ्नो स्क्रिनमा छिटो फास्ट तरिकाले स्क्रिन अनलक गर्न सक्नुहुन्छ यो एप्लिकेसनको मद्दतले। यसमा तपाईँको पासवर्ड पनि दिएको छ। यसमा तपाईँले यो जेस्चर जुन हुन्छ नि तपाईँले स्क्रिनमा ड्र गर्नुहुन्छ त्यो हाइड पनि गर्न सक्नुहुन्छ यसको मद्दतले। यसमा हाइडको अप्सन दिएको छ, हाइड गर्न सक्नुहुन्छ। प्लस तपाईँको ब्याकग्राउन्डहरू पनि चेन्ज गर्न सक्नुहुन्छ यो एप्लिकेसनमा। यसले तपाईँले स्क्रिन लक गर्नको लागि एकदम फास्ट र छिटो तरिकाबाट तपाईँले अनलक गर्न सक्नुहुन्छ यो एप्लिकेसनमा। प्रत्येक एप्लिकेसनको लिङ्क डिस्क्रिप्सनमा दिएको छ, तपाईँले डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ, अदरवाइज प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ प्रत्येक एप्लिकेसन।